निकाल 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 निकाल। अब तेरो स्टोरी खत्तम भयो। स्वर्ग जिउँदो छ, स्वर्ग मेरो छ, जिउँदो छ। ओहो ओहो, स्वतन्त्र हुनुहुँदैछ। ठस, स्वतन्त्र स्वतन्त्र। निकाल निकाल निकाल। अब तेरो पम्चर भयो, तेरो अब पम्चर भयो। अब ट्युबबाट हावा गए जस्तो जा, तँ शरीरमा हावा भर्ने अधिकार छैन। ओहो जा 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 जा। ओहो, यसको नाउँ रिलिज गर्दछु। ठुठे दिलो का सहारा, यस लर्ड, डुबुहेका किनारा। तो को पक्रिनेलाई बाहिर निकाल। जिन्दगी का ठेगाना यीशु ही है। हालेलुया हालेलुया। Yes Lord. चकनाचुर भई शैतान, तेरो योजना र प्लान क्रुसबाट क्रुस। ओ हालेलुया। यीशु मेरो जिउँदो हुनुहुन्छ। मेरो प्रभु, यसको दुःखलाई तपाईँले लिइसक्नु भएको छ। यसले ग्रहण गरेन म जान्दिनँ, यसले धन्यवाद दियो दिएन जान्दिनँ, तर तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। यीशु, तपाईँले मलाई जोडेको यसलाई प्रेम गर्ने परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ। हालेलुया। अब यो यसले मृत्यु होइन, अबदेखि जीवन खाएर हिँड्नेछ, जीवनलाई लिएर हिँड्नेछ अनि जीवनमा आनन्द लिनेछ। हेर्ने गर्नु कि सिक्नु हो के अरे, हेऱ्यो भने मजा हुन्छ कि। पुरा घुँडा टेक्न दे, अब पुरा घुँडा टेक्न दे। येशू ख्रीष्ट मात्र प्रभु हुनुहुन्छ भनेर आराधना खुल्न दे। घिनित आत्मा, उफ, उफ, जीसस निक्ली भने मैले तँलाई आज्ञा गरेँ। के गर्दैछस् तँ मलेसियाको ठाउँमा यसलाई दुःख दिएर? के गर्दैछस् यसको श्रीमती बालबच्चाहरूलाई नेपालमा दुःख दिएर? यसको जिब्रोलाई, यसको बोलीलाई सदुपयोग गर्ने तेरो श्रापलाई म नासरत येशूको नाउँमा काट्दछु। निकाल निकाल निकाल, सबै लिएर जा। अब बोलीपछि जान्छ दिव्य। जा निकाल छिटो। पवित्र आत्माको आगोले जल्ने आज्ञा गर्दछु म, जान्छै जाँदैनस्, जलेर जा, सबै निकाल, छोड भनिसके। आत्मा, प्राण, त्यो शरीर, यसको शिर जा, डाउन हो, लुज गर, बडी सबै लुज गर, जो जो छ लिएर जा। दुःख दिने, गरिबी डालिदिने प्रत्येक शराबका ढोकाहरूलाई येशू ख्रीष्टको नाउँमा बन्द गर्दछु म। ओ, मलाई यो अधिकार दिएको छ, म त्यो अगमवक्ता हुँ, तँलाई पम्चर हुने आज्ञा गर्दछु, जा छोडेर प्रत्येक शरीरको अङ्गबाट। ठस। अब यता हेर्नु, यता हेर्नु, सिधा हुनु, सिधा हुनु, सिधा हुनु। जो हुँदैन थियो त्यो अब गर्नु। के हुँदैन थियो ल भन्नु, के हुँदैन थियो, के हुन्थ्यो, के हुँदैन थियो ल भन्नु, के भएको थियो ल भन्नु। क्यान्सर नलिनु।
मलाई यो धेरै भयो, म प्रार्थना गरिरहन्छु, कहिले प्रार्थना गर्ने, पहिला पहिला इच्छा हुन्थ्यो बाइबल
मलाई हेरेर भन्नु, मलाई हेरेर बोल्नु। ओ जिजस,
हजुर, मलाई पहिला इच्छा हुन्न थियो, पहिला इच्छा हुन्थ्यो सबै बाइबल पढ्ने, अहिले बाइबल पढ्ने इच्छा पनि नहुने, अनि प्रार्थना गर्न इच्छा पनि नहुने, आधा रातिमा पनि जाग्थेँ म, कोसिस गर्थेँ, कहिले निन्द्रैमा म बिउजिन्थेँ, कहिले के हुने कहिले के हुने, अनि भोक नलाग्ने, भुँडीमा पेटमा समस्या, ढाडमा समस्या, यो दिमागमा त मेरो नाम्लोले बाँधेको झैँ गराउँछ, एकदम टाइट गराएर एकदम कस्तो गराउँछ।
आज त्यो पर्खालहरू निकाल।
प्रार्थना गरेपछि मात्रै ठिक हुन्छ।
पर्खालहरू पवित्र आत्माले तोडिदिनु हुँदैछ, परमेश्वरको आत्मा।
मैले प्रार्थना गर्छु, प्रार्थना गरेँ प्रार्थना पनि आउँदैन कहिले, म ड्युटीमा नि प्रार्थना गरिरहन्छु, मेरो ड्युटीकोमा ए मलाई के गराउँछ के गराउँछ केही बुझ्नै सकेको छैन। मार पास्टर दादा, म त एकदम सकिनँ।
अब सबै
म तपाईँ कहिले ब्राजिलबाट आउनु, कुन देशमा, ब्राजिलमा जो कि जर्डानमा कता जानुभएको थियो तपाईँ, त्यो देशबाट कहिले आउनु जानु आशा गरेर बसिरहेको थिएँ। अनि जर्डानमा पनि मैले तपाईँको भिडियो हेरेँ अलिकति, जर्डानको, तपाईँलाई सत्कार गरेको, तपाईँ महिमामा हुनुहुन्थ्यो सबै, त्यो अलिकति भिडियो हेरेँ मैले तपाईँको इन्तिजारमा थिएँ म, तपाईँको पर्खाइमा थिएँ म त।
जीसस, अब हुँदैन, रोक्नु हुँदैछ, पर्खालहरू तोडिदिनु हुँदैछ, साङ्लाहरू टुक्रा टुक्रा हुँदैछन्।
मैले
येशू आगो हुनुहुन्छ।
पास्टरनी म्याडमसित पनि अस्ति हजुर उहाँ जोडानमा हुँदाखेरि कुराकानी भएको, पास्टरनी म्याडमले भोइस पठाउन के के समस्या छ भनेर मैले भोइस पठाएको थिएँ। उहाँले म प्रार्थना गरिदिन्छु तपाईँको नाममा भन्नु। म त दुखी दुखी छु, रुन सकेको छैन, कोसँग रुने, परमेश्वर बाहेक मेरो कोही छैन। म त मेरो पिता बाहेक मेरो श्रीमतीलाई पनि मैले पर फालेको छु, मेरो छोराछोरीलाई पनि पर फालेको छु, त्यो परमेश्वरको बाहेक मैले परमेश्वरलाई छोडेर मैले यस्तो समस्यामा छु, म हरेक समस्यामा छु म।
अब त्यो हुन दिनु हुँदैन, अब त्यो हुन दिनु हुँदैन।
अब
यीशुको हात छेडिएको छ तपाईँको परिवार र तपाईँको नामको खातिर।
सङ्गतिमा पनि जान्छु, कहिले सङ्गति पनि बिराइदिने त्यस्तो हुन्छ, कहिले सङ्गतिमा पनि जान्छु म चर्चमा,
प्रभु अब हेरिराख्नु, हेरिराख्नु ल, हेरिराख्नु, अब केही नभन्नु, केही नभन्नु, हेरिराख्नु ल, अब हेरिराख्नु, केही नभन्नु।
म आराधना गर्छु, अति रहर लाग्छ मलाई चर्च। हजुर हजुर हजुर
प्रभु हेरिराख्नु मलाई, मेरो हाततिर मलाई हेरिराख्नु, केही नभन्नु।
हजुर।
प्रभु म तपाईँलाई बिन्ती गर्छु यीशु, जुन हातले रोटी दिए, यस लर्ड प्रभु, कब्जा गर्दछु म येशू ख्रीष्टको नाउँमा। प्रभु यीशु, जुन हातमा यसको नाम थियो त्यो हात तपाईँको छेडियो, छोटो हुनको लागि होइन, यसलाई आशिष दिनको लागि, छुटकारा ल्याउनको लागि। आज त्यो लामो हात, आज त्यो दयाको प्रेमको हात बढाइदिनुहोस्। आज योसँग बोल्नुहोस्। हे यीशु, मैले तँलाई यीशु ख्रीष्टको नाउँमा जलनको आत्मा, रिष्टाको आत्मा, घमण्डको आत्मा, फुटको आत्मा, ओइ मैले तँलाई आज्ञा गरेँ। हेर्न छैन, हातलाई सिधा हेर्न दे। अनि यसको श्रीमतीको दिमागबाट, मनबुद्धिबाट र यसको शरीरबाट अनि यसको बच्चाहरूबाट जा, यसको कमाइबाट जा। यीशु ख्रीष्टले स्वर्ग छोड्नुभयो। आज म यीशुको नाउँमा तँलाई घोषणा गर्दछु। अनि प्रभुलाई भन्नुहोस्, प्रभु यीशु,
प्रभु येशू,
म तपाईँलाई प्रेम गर्छु,
म तपाईँलाई प्रेम गर्छु,
मसँग केही छैन मेरो यीशु,
मसँग केही छैन मेरो प्रभु येशू,
मर्न बाहेक अब मसँग केही नै छैन, मेरो जिन्दगी गलिसकेको छ यीशु।
पर्न बाहेक मेरो केही छैन मेरो प्रभु येशू, मेरो जीवन पुरै गलिसकेको छ।
मेरो आउनुहोस् आजको यो बेलुकाको घडी,
आउनुहोस् यस सुन्दर यस घडी तपाईँको साँझको,
म तपाईँको नजिक भएको छु।
म तपाईँको एकदम नजिक छु प्रभु।
मलाई आज थाहा भयो, किनकि अगमवक्ता तपाईँको आफ्नो सेवकलाई जोडेर दिनुभयो, मलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ र।
मलाई थाहा प्रभु, तपाईँ मेरो अगमवक्तालाई दिनुभयो, आज मलाई मेरो निको पार्ने शक्ति दिनुभयो प्रभु येशू, धन्यवाद तपाईँलाई।
प्रभु मलाई प्रेम गर्नुहुन्छ रे, मलाई प्रेम गर्नुहुन्छ र आज मलाई जोड्नुभयो तपाईँको मण्डलीसँग।
मलाई प्रेम गर्नुहुन्छ प्रभु, तपाईँले मलाई मेरो मण्डलीसँग जोड्नुभयो, प्रेम गर्नुहुन्छ प्रभु।
मेरो श्रीमतीलाई प्रेम गर्नुहुन्छ। म टुटेको छु यीशु,
प्रभु येशू
अब मलाई जोड्नुहुन्छ तपाईँले।
अब जोड्नुहुन्छ प्रभु तपाईँले मलाई, तपाईँको चरणमा छु प्रभु म।
आउनुहोस्, आउनुहोस्, म तपाईँभित्र आउँछु यीशु।
आउनुहोस् प्रभु, म तपाईँ भित्र आउँछु येशू।
आज मलाई यो प्रार्थनामा उत्तर दिनुपर्छ तपाईँले,
आज प्रार्थना,
यो प्रार्थनामा मलाई उत्तर दिनुपर्छ तपाईँले।
यो प्रार्थनाको मलाई उत्तर दिने हुन्छ प्रभु। म आशा बिन्ती गर्छु, म तपाईँको चरणमा छु प्रभु।
ओ यीशु, तपाईँ परमेश्वर हुनुहुन्छ।
येशू तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ।
मैले तपाईँलाई धन्यवाद दिन पाएँ पाइनँ, तर म तपाईँलाई प्रेम गर्छु।
तपाईँलाई।